कसलाई हो? न्युज हेरेँ मैले।
एकदम यसको यो बेसहरू सबै भोलि मान्छे एकपल्ट उत्रेर फोटो खिचोस्, यो त्यो खालको हुनुपर्छ।
एकदम एकदम दाजु।
यसो गर्नुपर्छ। मिलेर नाक सुँग्रेर।
त्यही त, यस्तो छ, मिल्नु पर्यो। त्यही त भनेको त।
बुद्धचोकमा निर्माण हुन लागेको वाबुको उहाँ चाहिँ दाता हुनुहुन्छ। उहाँको आर्थिक सहयोगमा यो बुद्धचोकमा वाबु निर्माण हुन लागेको हो।
दाइले त पारा ल्याउनु हुँदो रहेछ। पार्ट टाइम हो कि अब? पहिला पार्ट टाइम हो कि?
सांस्कृतिक परम्परा अनुसार गर्ने वैशाखमा
दाजु, उद्घाटन।
सिल्यानास यो चाहिँ सनातन हिन्दू धर्मबाट गरियो। अब उद्घाटन चाहिँ किराँती परम्परा अनुसार। यो चाहिँ नि सांस्कृतिक प्रवर्धन पनि गर्नुपर्छ, पर्यटनलाई सांस्कृतिक रूपमा पनि ढाल्नुपर्छ भन्ने हिसाबबाट यो चाहिँ नि किराँती परम्परा र सभ्यता अनुसार यो पवित्र हाम्रो चाहिँ नि सामग्री वस्तुको रूपमा चाहिँ नि लिन्छौँ। पूजापाठ मर्दा पर्दा चलाउने चाहिँ वाबुक यो प्रतिमा चाहिँ नि कलात्मक ढङ्गबाट ट्राफिक आइल्यान्डको पनि काम हुने र यसले चाहिँ नि पर्यटन प्रवर्धनको काम पनि हुने र सांस्कृतिक संरक्षणको चाहिँ नि विषय पनि जोडिएको हुनाले यसलाई त्यस रूपमा चाहिँ हामीले
हजुरको व्यक्ति मलाई अलिकति ट्याक्क लगाइदिनु। हो भगवान् नमो ब्रह्मार्पण मनोकामना पूर्ण होस्, सुखी ल हो। हाम्रो वार्ड अध्यक्षको जसरी प्रगति भएको छ त्योभन्दा बहु प्रगति होस् हाम्रो पक्का। हे भगवान्, आजको उद्घाटन।
अनि यो हाम्रो
म त बाहिर परबाट हेर्दा नि ठ्याक्कै एउटा डिस्टेन्समा देखोस् क्या, बेसी अग्लो पनि नहोस्।
हजुर, त्यही अनुसारै मैले दाइलाई सल्लाह दिएको थिएँ। यो 5 फिट 4 इन्चसम्म गएर चाहिँ यो 5 फिटमा हामीले गरेको हो कि यो तलको यो बेस चाहिँ 8 इन्चको गरेको छौँ त यसलाई होइन 4.5 फिट 5 दाजु पछि हामी के गरेको यो के अरे यो ठुलो बाटोमा अलिक हाम्रो लिन्छ, त्यसले गर्दा यो हामीले 8 इन्च राखेकोमा 4 इन्च भएको यो तल।
कहाँ 3 फिट, यो 4.5 फिट, यति अग्लो बेस हुन्छ।
वडाको बजेटबाट हामीले यो 8 लाख छुट्याएको छौँ र हाम्रो यहाँको स्वर्ग निर्बहादुर राईको उहाँको फ्यामिलीबाट 5,55,000 उहाँको स्वर्गीय निर्बहादुर राईको फ्यामिलीबाट आउने जम्मा टोटल 13.5 लाखको बजेटमा यो वाबु चिन्डो यो बुद्ध चोकमा बन्दैछ।
यो हाम्रो वाबु चाहिँ जम्मा गरेर चाहिँ यसको हाइट चाहिँ 14 फिट, त्यसमा 14 फिटमा 5 फिटको पेरिस्टल गर्छ।
अनि यसको अरू भनेको चाहिँ हाम्रो 9 फिटको चाहिँ वाबु रहन्छ। यसमा चाहिँ हामीले वरिपरि गरेर चाहिँ हामीले यसको राउन्ड चाहिँ 11-7 एकतिर, अर्कोतिर चाहिँ 9-11 फिटको एउटा उमा राउन्डमा रहन्छ। र त्यसमा हामीले चाहिँ यो प्रत्येक कोणमा चाहिँ 3-3 फिटको स्टिलको पोल रहन्छ।
यो के को बन्ने हो? सिमेन्टको हुन्छ कि अथवा
यो हाम्रो के अरे फाइबरको भन्छ।
नरिवल चाहिँ अब कसले उठाउँछ?
अनि हाम्रो यो के अरे पेरिस्टलको वरिपरि सांस्कृतिक कुराहरू के अरे तपाईँको रिलिफ आर्टमा फेरि सांस्कृतिक के अरे सामग्रीहरूको पनि रिलिफ यो पेरिस्टलको वरिपरि रहने।
यो नरिवल।
त्यो सामग्री भनेको कस्तो कस्तो सामग्रीहरू हुन्?
हाम्रो जस्तो हामीले गर्ने अब साकेला होइन, त्यसमा युज हुने के अरे ढोल झ्याम्टा होइन, लिम्बूहरूको च्याब्रुङ, अनि एउटा हामीले अर्को एउटा रिलिफमा चाहिँ बुद्धको एउटा रिलिफ पनि राख्ने योजना छ।